नमस्ते दर्शकवृन्द, तपाईहरुलाई मेरो एनबीएफएच च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी थकाली भाषा सिकौँ है त है। अब थकाली भाषाको कुरा गर्ने हो भने हरेक भाषा सिक्नु अघि चाहिँ हामीले वर्णमाला सिक्नुपर्ने हुन्छ। अर्थात् जस्तै इङ्ग्लिसमा हामीले सिक्छौँ नि अल्फाबेट्स, त्यसरी नै अब नेपाली भाषा सिक्नु अघि चाहिँ हामीले देवनागरी लिपि सिक्नुपर्ने हुन्छ नि। त्यसै गरिकन थकाली भाषा सिक्नु अघि पनि हामीले थकालीको अल्फाबेट्स अथवा थकाली वर्णमाला चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। अब ढिला नगरिकन हामी थकाली भाषा सिकौँ है त। ल, र फर्स्टमा चाहिँ के हो भने थकाली भाषाको वर्णमाला चाहिँ देवनागरी लिपि अर्थात् नेपाली लिपि जस्तै जस्तै नै छ, त्यति गाह्रो छैन, तर हल्का एडिसनल अक्षरहरू थपिएको छ भने केही वर्णमाला चाहिँ एक्सक्लुड गरिएको छ। ल, र अब हामी सुरु गरौँ। फर्स्टमा हामीले थकाली भाषाको अल्फाबेट्समा चाहिँ कलाई क नै लेख्छौँ, त्यसपछि ख नआइकन त्यसपछि आउँछ कह, त्यसपछि ख, ग, घ, ङ, त्यसपछि ङ पछि आधा ङ र ह, ङह, त्यसपछि आउँछ च, च पछि छ, सरी च पछि फेरि आधा च र ह, चह, त्यसपछि आउँछ छ, ज, त्यसपछि झ, त्यसपछि य, त्यसपछि ट, ट पछि फेरि टह आउँछ, आधा ट र ह, टह, त्यसपछि ट, ठ, ड, ड पछि फेरि ड तल थोप्ला ड आउँछ, त्यसपछि ढ, अन, त्यसपछि आयो तराजु त, थकाली थ, त, थ, द, ध, न, न सम्म भयो हैन। त्यसपछि फेरि न पछि आधा न र ह आउँछ, न ह है। त्यसपछि आउँछ प, प पछि फेरि आधा प र ह, प ह, त्यसपछि फ, ब, भ, म, म पछि फेरि आधा म र ह, म ह, म, त्यसपछि य, य पछि फेरि आधा य र ह, य ह, त्यसपछि र, त्यसपछि फेरि आधा र र ह, र ह, ल, ल पछि फेरि आधा ल र ह, ल ह, ल, त्यसपछि व, मोटो स, ख, पातलो स, फेरि पातलो स पछि फेरि आधा स र ह, स ह, स ख स, आधा स ह, स ह र ह, र हमा आएर चाहिँ थकाली वर्णमाला अन्त्य यो यहीँ रोकिन्छ। अर्थात् देवनागरी लिपि जस्तै चाहिँ क्षेत्रज्ञ चाहिँ नेपाली वर्ण सरी थकाली वर्णमालामा चाहिँ हुँदैन। अब हामी के के इन्क्लुड भयो त त्यसलाई हामी हाइलाइट गरौँ है त। एडिसनल थपिएको लिपि अक्षरहरू चाहिँ कह, ङह, चह, टह, नह, पह, मह, यह, रह, लह र सह। यो चाहिँ एडिसनल देवनागरी लिपिमा एडिसनल थपिएको र नभएको अक्षर चाहिँ छ, त्र, गे, मैले अघि भने जस्तै।
हस् दर्शकवृन्द, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब थकालीहरू कहाँबाट आए भन्दाखेरि चाहिँ मेन गरिकन थकालीहरूको पपुलेसन चाहिँ 10,000को हाराहारीमा छ भनेर तथ्याङ्कले देखाएको छ भने थकाली भाषाहरूको उत्पत्ति चाहिँ कहाँबाट भयो भन्ने कुरामा चाहिँ टिबेटियन र बर्माको क्रसबाट चाहिँ थकालीहरूको उत्पन्न भएको भन्ने चाहिँ इतिहासले जनाएको छ। र थकालीहरू चाहिँ मेन गरिकन मुस्ताङ, मनाङ, म्याग, अनि त्यसपछि थाक्खोला, मार्फा जस्ता जिल्लामा चाहिँ बसोबास गर्ने गर्छन्। हस् त, thank you very much. मेरो अन्य कन्टेन्टहरू पनि छ, ला निस्क्यो। अरू कन्टेन्टहरू छ, भ्लगहरू छ, गएर हेरिदिनु होला। Please comment, like, share, subscribe अवश्य पनि गरिदिनु होला। अहिलेको लागि म नमस्ते भन्न चाहन्छु। अर्को पटक हामी फेरि भेट्नेछौँ। धन्यवाद।